3 महिनामा सबै कुरा हुनुपर्छ भन्ने त होइन, तर एटलिस्ट हिजो जे जति राम्रा कुराहरू थिए त्योभन्दा तल चाहिँ देश जानु हुँदैन भन्ने हो। किनकि आजको दिन नेपालको हरेक क्षेत्रमा बिजोग नै बिजोग देखिन्छ। त्यसमध्ये पनि सबैभन्दा बढी बिजोग भनेको चाहिँ सरकारी अस्पताल, ग्यासको डिलर, राहदानी अर्थात् पासपोर्ट बनाउने ठाउँ, बारीमा हाल्ने मल पाउने स्थल र सेयर बजारको छ। एउटा सिलिन्डर भर्न नागरिकहरू 2 हप्तासम्म लाइन बस्नु परिरहेको छ। बिरामी भएर अस्पताल पुगेका बिरामीहरूको आफन्त टोकन लिनको लागि लाइन बस्दा बस्दा उल्टै आफै बिरामी हुने अवस्थामा पुगेको छ। योभन्दा अगाडि 12,000 तिरेपछि 3 दिनमै पासपोर्ट पाउने सिस्टम थियो, तर अहिले त्यही ठाउँमा एउटा पासपोर्टको फर्म भर्नको लागि मात्रै 7 दिनसम्म कुर्नुपर्ने अवस्था छ। खर्चकै कुरा गर्ने हो भने एउटा पासपोर्ट बनाउन 40 देखि 50 हजार खर्च गर्दा पनि बन्न सकिरहेको छैन। खेतमा हाल्ने मलको त कुरै नगरौँ, एक बोरा मल कुर्दा कुर्दै धान रोप्ने समय बितिसक्यो। अझ सेयर बजारको त के कुरा गर्नु, अलिअलि नाफा होला कि भनेर लगानी गरेका लगानीकर्ताहरू रोडमा पुगिसके। आजको दिनमा हाम्रो देशको ग्राउन्ड जेरो रियालिटी यस्तो छ। विदेशमा रहेको तमाम नेपालीहरूलाई सामाजिक सञ्जालहरूमा देखिने स्ट्याटस र एआईबाट बनाएका भिडियोहरूमा देश खत्रै बनेको जस्तो लाग्ला, तर दुःखको साथ भन्नुपर्छ कति कुरामा त यो पछिल्लो 3 महिनामा देश पहिलेको भन्दा पनि झन् तल खस्किसकेको छ। नपत्या मेरो कुरा विश्वास नलागे आफ्नो घरमा फोन गरेर एकपटक सोध्नुहोस् त। खैर अब कुरा गरौँ किन यस्तो भयो त भन्ने बारे। यसको एक लाइनमा उत्तर हो, उकालोमा रोकिराखेको गाडी स्टार्ट गरेर 1 नम्बरको गियर लगाएर अगाडि बढाउनु पर्नेमा ओभर कन्फिडेन्टमा आएर चालकले एकैपटक 4 नम्बरको गियर लगाइदिएपछिको नतिजा हो यो। ग्यासको सर्टेजको कुरा गर्ने हो भने देशमा ग्यास पर्याप्त छ, तर जम्मै कालाबजारी भइरहेको छ। थाकका थाक सिलिन्डरहरू भूमिगत भइरहेको छ, तर सरकारले अनुगमन गर्न सकिरहेको छैन। सरकारी अस्पतालहरूमा बेहोस नै हुने गरी लाइन बढ्नुको कारण भनेको अर्थ न व्यर्थमा सरकारले आइतबार पनि बिदा दिने निर्णय गर्नु हो। मध्यपूर्वको युद्ध हुँदा तेलको सर्टेज भयो भनेर आइतबार पनि बिदा दिने निर्णय भयो, तर अहिले युद्ध थामेर तेल मजाले पाउन थालेको महिनौ भयो, तर आइतबारको बिदा अझै पनि उस्तै छ। यस्तै पहिले 12,000 तिरेपछि काठमाडौँबाट 3 दिनमा मजाले पासपोर्ट यानि कि राहदानी पाइरहेको ठाउँमा अहिले आएर जाबो एउटा फर्म भर्नको लागि मात्रै पनि 7 दिनसम्म कुर्नुपर्ने अवस्था आउनुको मुख्य कारण भनेको प्रधानमन्त्री बालेन शाहको सचिवालयको केटाकेटी जस्तो पारा हो। भइदियो के भने 2082 को जेठ 22 गते 64 लाख ई पासपोर्ट छाप्नको लागि भनेर नेपाल सरकारले जर्मनको दुईवटा कम्पनीहरूलाई ठेक्का दिएको थियो। त्यो बेलामा केपी ओली प्रधानमन्त्री थिए भने आर्जु राणा परराष्ट्र मन्त्री। त्यसपछि ठेक्का पाएको जर्मनको दुई कम्पनीहरूले मजाले आफ्नो काम गरिरहेको थियो, यानि कि ई पासपोर्ट छाप्दै नेपाललाई पठाइरहेको थियो। त्यसपछि 82कै भदौमा देशमा जेनजी आन्दोलन भयो र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। कार्कीको सरकारले पनि ई पासपोर्टको कुरामा जर्मन कम्पनीसँगै काम गरिरहे र केही समस्या भएन। त्यसपछि 82कै फागुनमा चुनाव भयो र रासोपाले झन्डै 2/3 ल्याएर बालेनको नेतृत्वमा सरकार बन्यो। त्यसपछिको 2 महिनासम्म बालेन सरकारले पनि ई पासपोर्टमा यही दुई जर्मनी कम्पनीसँगै काम गरिरहे र सुरुको 2 महिना केही पनि समस्या भएन। तर त्यसपछि एक दिन एकाएक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखदेखि केही कर्मचारीहरूलाई प्रधानमन्त्रीको कार्यालयमा बोलाएर बालेनको सचिवालयले झन्डै 5-7 घन्टासम्म थुनेर केरकार गर्न थाले र 82को जेठमा ओली र आर्जुको पालामा जर्मनको दुई कम्पनीसँग गरेको ठेक्कामा पक्का पनि कतै न कतै गडबडी भएको नै होला, तिमीहरूले यसमा किन मुद्दा नचलाएको भनेर र्याखर्याख्ती पारे। नभन्दै अख्तियार दबाबमा आएर त्यहीँबाट राहदानी प्रकरणमा मुद्दा चलायो र त्यसै दिन केहीलाई पक्राउ समेत गर्यो। अनि त्यसपछि जर्मन कम्पनीसँग भएको ठेक्का तोड्नको लागि प्रधानमन्त्रीको कार्यालय खुबै लागि पर्यो। तर पछि अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्दा कुनै गतिलो प्रमाण पेश गर्न नसकेपछि ऊ बेला पक्राउ परेका जम्मै भटाभट रिहा हुन थाले। हो, यही बेला ती दुईवटा जर्मन कम्पनीले केही दिनको लागि राहदानी छाप्न बन्द गर्यो, किनकि यता सरकारले उनीहरूसँग ठेक्का नै तोड्न लागिरहेको थियो। अनि त्यसपछि उताबाट नयाँ ई पासपोर्ट नआउन थालेपछि यता भएको स्टक दिनदिनै सकिन थाल्यो र फाइनल्ली अहिले आएर राहदानी दिन सरकारलाई धौ धौ परिरहेको छ। बाँकी युरिया मलको सर्टेजको कुरा गर्ने हो भने सरकारले बर्खा लाग्नु अगाडि नै पर्याप्त मल ल्याउन नसक्नु हो भने सेयर बजार यस्तो बबाल तरिकाले ओह्रालो लाग्नु भनेको त हाम्रो विद्वान अर्थमन्त्रीको अर्थनीति र राज्यले बिना प्रमाण सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने अनि अदालतले फटाफट छाडिदिने यही कारण हो जो तपाईँ हामी सबैलाई थाहै छ। त्यसकारणले एक लाइनमा भन्नुपर्दा मैले अघि पनि भने अहिले यो देशमा सबै ठाउँमा जता हेरे पनि भद्रगोल नै भद्रगोल, बिजोग नै बिजोग देख्नु भनेको चाहिँ उकालोमा रोकिराखेको गाडीलाई 1 नम्बरको गियर लगाएर अगाडि बढाउनु पर्नेमा चालकको ओभर कन्फिडेन्टले एकैचोटि 4 नम्बरको गियर लगाइदिएपछि स्टार बन्द भएर ब्याग यानि कि ओह्रालोतिर तल झरिरहेको जस्तो अवस्था देशको छ। खैर आशा गरौँ अझै पनि समय पर्याप्त छ, अझै पनि मौका पर्याप्त छ। चालकले बेलैमा 4 नम्बरबाट फेरि 1 नम्बरको गियरमा झरेर बिस्तारै बिस्तारै देशलाई गाडी माथि उठाएको छ, देशलाई पनि माथि उठायो भने यो देश साँच्चै बन्छ। यदि 4 नम्बरकै गियरमा म अझै उकालोमा गाडी चढाउँछु भनेर ओभर कन्फिडेन्ट देखाउने हो भने कति तल झर्ने हो थाहा छैन।